जर्मनी सहयोग संस्था जिआइजेड र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबीच ग्रामीण क्षेत्रका लागि नवीकरणीय ऊर्जा कार्यक्रम कार्यान्वयन गर्ने सम्बन्धी सम्झौता भएको छ। नेपाल सरकार र जर्मनी सरकारबीच सन् 2014मा भएको सहमति अनुसार प्राविधिक सहायता अन्तर्गत सो कार्यक्रम कार्यान्वयनमा आएको हो। सम्झौता पत्रमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक रामप्रसाद धिताल र जर्मनी सहयोग संस्था जिआइजेड का राष्ट्रिय निर्देशक डाक्टर एलके फोस्टरले हस्ताक्षर गरेका हुन्। यस कार्यक्रमबाट केन्द्रको संस्थागत क्षमता अभिवृद्धि एवं अनुगमन सूचना प्रणालीलाई व्यवस्थित गर्ने र प्रादेशिक तथा स्थानीय सरकारको क्षमता अभिवृद्धि र लैङ्गिक एवं सामाजिक समावेशीमा सहयोग गरिने वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले जनाएको छ। नेपालको संविधानमा नवीकरणीय ऊर्जालाई स्थानीय तहबाट कार्यान्वयनमा लगाइने व्यवस्था अनुसार सो कार्यक्रम अन्तर्गत प्रदेश नम्बर 1 र 7 का केही गाउँपालिकालाई नमुना योग्य बनाउने लक्ष्य रहेको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले जनाएको छ। 3 वर्षका लागि कार्यान्वयनमा आएको सो कार्यक्रमको बजेट 5 मिलियन युरो रहेको केन्द्रले जनाएको छ।